आज तपाईहरूको लागि लिएर आएको छु नेपाली कथा र उपन्यास विषयमा रहेका रमेश विकलका लाहुरी भैंसी कथाको विवेचन र त्यसका समीक्षालाई अध्ययन गर्नेछौँ। तपाईहरू साथ दिएर सम्पन्न गरिदिनको लागि हार्दिक अनुरोध छ। कथाकार रमेश विकलको जन्म 1989 काठमाडौँमा भएको हो। उनीको वास्तविक नाम रमेश्वर शर्मा चालिसे हो र उनीको शिक्षा बीए र बीएड सम्म हो र उनी चाहिँ धेरै पुरस्कारहरू पाएका छन् र विभिन्न चाहिँ कृतिहरूको रचना गरेका छन्। अब लाहुरी भैंसी कथाको विवेचना सुरु गरौँ। लाहुरी भैंसी बिसा 2019मा प्रकाशित नयाँ सडकको गीत कथा सङ्ग्रहालयमा सङ्कलन गरी प्रकाशन गरिएको कथा हो। यो समाजवादी यथार्थवादी धाराको प्रगतिवादी कथा हो। यस कथामा ग्रामीण समाजमा ठुला बडाहरूको ईर्ष्या, छलकपट, चालबाजी र शोषणको चित्र प्रस्तुत गरेका छ। शोषित तथा पीडित वर्गको दयनीय जीवनको मर्मित ढङ्गले कथाकार रमेश विकलले लाहुरी भैंसी कथाको माध्यमबाट प्रकाशन अथवा रचना गरेका छन्। अब चाहिँ लाहुरी भैँसीको कथालाई सुरु गरौँ। लाहुरी भैंसी कथाको प्रमुख पात्र लुखुरे हो र उनीको पत्नीको नाम घाइटी र उनीको छोरा पनि एउटा छ र त्यस गाउँमा चाहिँ मुखिया रहेको छ। त्यो मुखियाको नाम द्वारे हो र त्यो गाउँको चाहिँ सर्वश्रेष्ठ मुखियाको रूपमा रहेको छ र गाउँको सबभन्दा धनी र उच्च वर्गका व्यक्ति हो। त्यसको चाहिँ नोकर चाकरहरू पनि धेरै छन्। रामवीरे चाहिँ त्यसको प्रमुख नोकर हो र यो कथाको सुरुवात लुखुरे एकदमै गरिब रहेको छ। त्यसले आफ्नो घरका आर्थिक विपन्नतालाई हटाउनेको लागि, घरमा सबै आवश्यकताहरू पुरा गर्नेको लागि, आफू चाहिँ समाजमा अगाडि बढ्नेको लागि भैँसी लाउने योजना बनाउँछ। आफ्नो श्रीमतीका गहना बेचेर र ऋण लिएर टाढाबाट एउटा राम्रो लाहुरी भैँसी लिएर लाउँछ, किनेर लाउँछ। त्यो लाहुरी भैँसी एकदमै साह्रै राम्रो हुन्छ। त्यसपछि द्वारे बा चाहिँ टाढाबाट त्यसलाई हेर्छन्, निहाल्छन् र आफ्नो नोकरलाई भन्छन्, रामवीरे त्यो हेर चाहिँ त्यो के कालो कालो हेरिरहेछ लुखुरेको घरमा, आफ्नो चाहिँ नोकरबाट भन्छ। त्यसपछि रामवीरे घरबाट निस्केर हेर्छ लुखुरेको घरतिर। त्यो त भैँसी हो बा। त्यसले लुखुरेले भनेको थियो म भैँसी किनेर लाउँछु, सायद त्यही भैँसी ल्याएको छ। त्यसपछि द्वारे बा आफू त केही गर्ने सकेन, भैँसी लाउने सकेन, त्यसले चाहिँ भैँसी ल्याएको छ, म त छिप्कली पनि लाउने सकेका छैन भनेर चाहिँ ईर्ष्या डाहको भावना आफ्नो मनमा लिएको हुन्छ र रामवीरेलाई भन्छ कि त्यसको घर गएर त्यस भैँसीलाई हेर। त्यसपछि अनि उता लुखुरेको घरमा साह्रै रमझम हुन्छ। भैँसीको आएको कारणले गर्दा लुखुरेकी श्रीमती घैटीले चाहिँ पहिले चाहिँ आफ्नो श्रीमानको कुरा, लुखुरेको कुरा नमान्ने कुराहरू चाहिँ मान्छन् र लुखुरेलाई मिठो मिठो खाना पकाएर लाएर त्यसलाई खुवाएको हुन्छन् र त्यसको छोरा पनि एकदमै खुसी रहेको हुन्छ। घाँस काटेर यताउताबाट चाहिँ भैँसीलाई एकदमै नुहाउँछ र त्यसलाई घाँस खुवाउँछ। उसको घरमा एकदमै रमझम हुन्छ र गाउँभरि त्यसको भैँसीलाई हेर्नेको लागि आउँछन्। गाउँभरिले त्यो भैँसी देख्ने बित्तिकै उनीहरूलाई राम्रो लाग्छ र लालच लाग्छ। द्वारे बा पनि भोलिपल्टी चाहिँ त्यसको घर जान्छन् र त्यसको घर गएपछि हेर्छन् त्यसको भैँसीलाई। त्यसको भैँसी त साह्रै राम्रो रहेका छ। त्यस भैँसीलाई हेरेर चाहिँ उनी लोभित हुन्छन्। त्यसपछि उनीको चाहिँ नोकर रामवीरे चाहिँ त्यस भैँसीको आफ्नो बनाउनेको लागि, शोषण गर्नेको लागि, त्यस भैँसीको आफ्नो बनाउनेका लागि उनीहरू भैँसीको चारैतिर चाहिँ रामबिरे घुम्छ र भैँसीको चारैतिर घुमेर भन्छ कि भैँसीलाई यस्तो लागिरहेका छ कि यसलाई चाहिँ धामी रोग लागेको छ र यो भैँसी चाहिँ दुध दिँदैन होला भनेर यस्तो भन्छ। र त्यसपछि त्यही दिन राति चाहिँ दुध दुहुने बेलामा भैँसीले दुध दिँदैन। टाढाबाट आएको कारणले गर्दा भैँसी एकदमै थाकेको हुन्छ, त्यसै कारणले गर्दा भैँसी चाहिँ दुध दिँदैन। अब चाहिँ लुखुरे पनि एकदमै चिन्तित हुन्छ र लुखुरेको श्रीमतीले पनि उसलाई धेरै कुरा नराम्रा कुराहरू भन्छन् लुखुरेलाई। लुखुरे बेचारा ऋण कहाँबाट तिर्छु भनेर मनमा लिएर चाहिँ एकदमै दुःखपूर्ण भएर रातिभर सुत्ने सक्दैन र त्यो सोचका कारणले गर्दा ऊ एकदमै नराम्रो अवस्थामा पुगिहाल्छ र त्यो चाहिँ त्यसको घरका कुनै पनि मान्छे रमझममा हुँदैनन्, त्यसको घरका सबै मान्छे चाहिँ एकदमै दुखित हुन्छन्। त्यो कुरा चाहिँ द्वारेबाले टाढैबाट चाहिँ निहालिरहेको हुन्छ। भोलिपल्टि बिहान हुँदा द्वारे बा कहाँ सबै मान्छेहरू, गाउँका मान्छेहरू जुटेका हुन्छन्। लुखुरेले पनि जान्छन् उनीको घर र द्वारे बाको घर पुगेपछि भन्छ, लुखुरेले गएर द्वारे बालाई भन्छ कि द्वारे बा, मलाई चाहिँ सहयोग गर्नुहोस्, मेरो भैँसीलाई किन्नुहोस्, म तपाईँको ऋण नत्र भने चुकाउने सक्दैन, तिर्ने सक्दैन भनेर भन्छ। त्यसपछि द्वारे बाले भन्छ, होइन त्यस्तो चाहिँ धामी रोग भएका भैँसी म किन्दैन भनेर भन्छ। यस्तो उस्तो आफ्नो बनाउनेको लागि चाहिँ षड्यन्त्र कुरा भन्छ। र त्यसपछि रामबिरे त्यसको नोकरले भन्छ कि द्वारे बा, यसको भैँसीलाई चाहिँ 2-4 रुपियाँ दिएर किनिहाल्नुहोस् न, यसको चाहिँ ऋणलाई त माफी गरिदिनुहोस् न, यस्तो कुरा भन्छ द्वारे बालाई। द्वारे बाले भन्छ कि होइन त्यस्तो चाहिँ रोगी भैँसी किन लिने भनेर भन्छ। त्यसपछि चाहिँ लुखुरेले धेरै बिन्ती गर्छ र द्वारे बाको अगाडि चाहिँ आफ्ना दुखित कुराहरूलाई व्यक्त गर्छ। त्यसपछि द्वारे बाले भन्छ कि ठिक छ, ठिक छ, चाहिँ जति ऋण दिएको थिए त्यतैमा चाहिँ भैँसीलाई दिनुहोस् त। त्यसपछि भैँसीलाई चाहिँ द्वारे बाले आफ्नो घरमा ल्याउँछ र लुखुरेको घरमा रहेको खुसी रमझमहरू चाहिँ द्वारे बा कहाँ गइहाल्छ। यसरी चाहिँ हाम्रा समाजमा रहेका उच्चवर्गीय शोषण गरिरहेका छन्। उच्चवर्गीय परिवारहरूले चाहिँ निम्नवर्गीय परिवारलाई शोषण गरिरहेका छन्। जात जाति धर्मको भेद रहेका छ। यो समाजमा चाहिँ नराम्रा मान्छेहरू बसेका छन्। मान्छेलाई अगाडि बढ्ने दिँदैनन्। कुनै मान्छे अगाडि बढिरहेका छ, कुनै गरिब चाहिँ अगाडि बढिरहेका छ भने त्यसको खुट्टालाई तानी तानी रहेका हुन्छन्। लाहुरी भैंसी कथामा चाहिँ आरम्भ द्वारेबाको चित्रणबाट भएको छ। लुखुरेले लाइनो भैँसी किनेपछि उसका घरमा मानिसहरूको भिड बढेको छ। त्यो भिडलाई द्वारेबा देखेपछि उसका मनमा चाहिँ आश्चर्य, ईर्ष्या भाव जाग्ने थाल्छ। उसले आफूलाई चाहिँ समाजको प्रतिष्ठित व्यक्ति ठान्छ। आफूको ल्याउने नसकेको लाहुरी भैँसी लुखुरे जस्तो सम्मान मान्छेले ल्याउँदा उसले चाहिँ आफ्नो प्रतिष्ठामा आँच आएको ठान्छ। लुखुरे जस्तो चाहिँ गरिब व्यक्तिले ल्याएको छ भनेर हीनता बोध सताउने थाल्छ द्वारेबालाई। लुखुरेको प्रगतिले उसलाई बिस्तारै चाहिँ पोल्ने थाल्छ। गाउँका सामन्तीहरू कसरी अर्काको उन्नति र प्रगति देख्न सक्दैनन् भन्ने कुरा द्वारेबाका मनमा उब्जिएको ईर्ष्या भावका माध्यमबाट प्रष्ट गरिएको छ।
लुखुरेले भैँसी लाएको कारणले गर्दा उसका 4 वर्षका छोरा एकदमै खुसी रहेको हुन्छ, आफ्नो साथीलाई बनाएर चाहिँ खुसी मनाइरहेको हुन्छ। अर्कोतिर त्यसको श्रीमती पनि निकै खुसी रहेको हुन्छ। यति नै बेला द्वारेबा त्यहाँ पुगी भैँसीलाई चाहिँ धम्कीको खोट लगाएपछि त्यसलाई धम्की रोग भएको छ भने खोट लगाएर त्यसको घरका निराशालाई आफ्नो बनाउने थाल्छ। ग्रामीण सामन्तीहरू कसरी अर्काको खुसी देख्न सक्दैनन् र उनीहरूका खुसीलाई खोस्ने के कस्ता षड्यन्त्रहरू गर्ने पछि पर्दैनन् भन्ने भाव कथामा व्यक्त गरिएका छ। लुखुरेका मनमा च्यासो पसेपछि ऊ मानसिक रूपमै निकै आत्तिने थाल्छ। उसको परिवारको उतङ्ग समेत चाहिँ एकदमै भइहाल्छ र परिवारका सबै मान्छे दुखी भइहाल्छन्। थाकेका कारणले गर्दा भैँसी बेलुका दुध थोरै दिएपछि त झनै लुखुरे द्वारेबा र द्वारेबाका चम्चाहरूका षड्यन्त्रमा परेर भैँसीलाई द्वारेबालाई दिएर ऋण बोक्ने पुग्छ। यसरी कथामा गाउँका शोषक र सामन्ती र फटाहाहरूले विभिन्न किसिमका षड्यन्त्र र तानाशाह बनाई मान्छेलाई चाहिँ गरिब मान्छेलाई ठगिरहेका हुन्छन् र सोझा साझा परिश्रमी व्यक्तिलाई माथि जाने दिँदैनन्। यस्ता चाहिँ फटाहाको षड्यन्त्र बुझी समयमै सचेत भएर चाहिँ सङ्गठित रूपमा तिनीका विरुद्ध नउठे कहिल्यै आफ्ना जीवनलाई खुसी बनाउन सक्दैनौँ भन्ने भाव कथामा व्यक्त गरिएको छ। रमेश विकलका लाहुरी भैंसी कथाका वातावरण। प्रस्तुत कथा नेपालको ग्रामीण परिवेशलाई लिएर रचना गरिएको कथा हो। यसमा नेपाली ग्रामीण समाजका सामाजिक, आर्थिक एवं राजनीतिक चालचलन प्रस्तुत गरेका छ। नेपाल ग्रामीण समाजमा पाइने धनी र गरिब वर्गका व्यक्तिहरू र धनी शोषक सामन्ती वर्गले तल्लो वर्गका व्यक्तिलाई विभिन्न किसिमका षड्यन्त्र जालहरू बुन्दै उनीहरू धनी सम्पत्ति आफ्नो धन सम्पत्ति आफ्नो बनाउने प्रचलनलाई राम्रोसँग देखाएका छन्। त्यसै गरी तल्लो वर्गका व्यक्तिहरू दुखी पूर्ण जीवन बिताइरहेका छन् भनेर यस कथामा व्यक्त गरेका छन्। यसका भाषा शैली। यस कथाको आयाम मझिलो प्रकृतिको छ। कथामा वर्णनात्मक र संवादात्मक रूप शैलीको प्रयोग गरिएको छ। कथामा प्रयोग भएका संवाद पात्रको चेतनाको स्तर अनुरूप सरल किसिमका बनिएको छ। संवादको प्रयोगले विषयलाई सहज र एकदमै सरल बनिसकेको छ। कथा तृतीय पुरुष कथन पद्धतिमा रचना गरिएको छ। कतिपय ठाउँमा बोलीचालको कथ्य भाषा प्रयोग, उखान टुक्का प्रयोग, कथाको भाषा सरल सहज एवं स्वाभाविक विश्वसनीय बन्ने पुगेको छ। भाषा शैलीको प्रयोग दृष्टिको कथा सफल भएको छ। लास्टमा दर्शक र श्रोताहरूबाट अनुरोध छ, तपाईहरू चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो च्यानलमा नयाँ नयाँ बीएड र कक्षा 8 देखि 10, 12 र बीएड सम्पूर्ण चाहिँ कथाहरू मेरो च्यानलमा पाउनुहोस्। र तपाईहरूलाई कुन कथा कठिन लागिरहेछ भने कथा, उपन्यास, महाकाव्य, कुन कथा कुन प्रकारको चाहिँ कृति कठिन लागिरहेको छ त्यसलाई भन्नुहोस्, त्यसको बारेमा भिडियो बनाउँछु। यति मात्रै, धन्यवाद।